उहाँहरूले यहाँ महाधिवेशन गरेर मलाई विजयी बनाउने सुरुवात गर्नुभयो भन्ने लागेको छ। एमाले मलाई कति धेरै महत्त्व दिँदो रहेछ भन्ने कुरा त अब जनताले, चितवनको जनताले त राम्रै बुझ्ने भयो नि। प्रचण्डको भूमिका के रहेछ देशको राजनीतिमा, महत्त्व के रहेछ। एमाले बुटवलमा गर्ने भनेको महाधिवेशन अन्तिम समयमा प्रचण्डकै क्षेत्रमा जिल्लामा जानुपर्छ भनेर निर्णय गर्नु हाम्रो लागि खुसीकै कुरा हो।
कसरी फाइदा हुन्छ तपाईँलाई यहाँ गर्दाखेरि चाहिँ?
माने प्रचण्डमाथि केन्द्रित गरेर महाधिवेशन गर्नु आफैमा फाइदाजनक भएन र? तपाईँहरूले कस्तो विश्लेषण गर्नुभएको छ?
जस्तै एउटा व्यक्तिगत जस्तो प्रश्न, अब बाढी पहिरोले उ गर्दाखेरि तपाईँ अब जिप लाइनमा सरर भयो भनेर धेरै आलोचना भयो, केही यसमा टिप्पणी गर्न चाहनुहुन्छ?
यो बारेमा अहिले धेरै टिप्पणी गर्नुपर्ने केही पनि छैन। म एक रातको लागि सुकुटे गएको थिएँ, फर्किँदाखेरि त्यहाँ चाहिँ यहाँ चढ्न रमाइलै हुन्छ भन्ने भयो, तुरुन्तै निर्णय गरेर म चढेँ। अब त्यो नेपाली जनताले बुझ्ने कुरा हो, तपाईँहरूले त्यसलाई एउटा सामान्य परिघटनाको रूपमा लिँदा पनि हुन्छ। मेरो अलिकति जोखिमपूर्ण क्रियाकलाप गर्ने मेरो रुचिलाई तपाईँ सकारात्मक ढङ्गले हेरे पनि हुन्छ। यो यत्रो धेरै चर्चा हुनुपर्ने विषय नै थिएन। म एकचोटि 24 घन्टाको लागि बाहिर गएँ, फर्किँदाखेरि जिप लाइन चढेँ, सिद्धियो। त्यो यत्रो देशभरि समाचार बनाउनु पर्ने विषय नै हो जस्तो मलाई लाग्दैन।
त्यसो भए।